त्यो चुनाव भनेको चाहिँ नि सरकारले गराउने होइन। विश्वास भनेको त जनमतमा हुनु पर्यो, जनअभिमतमा हुनु पर्यो। सेना परिचालन चाहिँ जहिले पनि ब्याक फोर्सको रूपमा जहिले पनि राख्ने गरेको छ। न्यायिक कुराहरूमा हामीले यहाँबाट हस्तक्षेप गरेर यसो गर्दै उसो गर्दै भन्ने, त्यो बुद्धि विनाश हुनु कि भौतिक विनाश हुनु कि मुलुकको चाहिँ नि एउटा प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थाको विनाशको कुरा। जो जो प्रधानमन्त्रीको क्यान्डिडेट छ सबै प्रधानमन्त्री भइदिए त झन् राम्रो। त्यो बुद्धि विनाश हुनु कि भौतिक विनाश हुनु कि मुलुकको चाहिँ नि एउटा प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थाको विनाशको कुरा। मुलुकको जुन अवस्था सिर्जना भएको छ, म त्यसलाई एउटा चाहिँ राजनीतिक परिवर्तनको हिसाबले हेर्छु। यद्यपि मान्छेहरूले यसको सही परिभाषा गर्न सकेको छैन। यो जनआन्दोलन हो कि जनविद्रोह हो कि होइन, यो त कुपो हो कि, यसैमा छुट्याउनलाई गाह्रो भएको छ। के भएको हो यो? एउटा झिल्का जस्तो चाहिँ नि यति छिटो हो, यति छिटो चाहिँ नि यो परिवर्तन आयो र यसले परिवर्तनको सन्देशको साथसाथै परिवर्तनको सन्देश मात्रै होइन, यसले एउटा विनाशको आधारशिला पनि बनायो। त्यो बुद्धि विनाश भनौँ कि भौतिक विनाश भनौँ कि मुलुकको चाहिँ नि एउटा प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थाको विनाशको योसँग गाँसिएको छ। यो चाहिँ राजनैतिक प्रश्नहरूको रूपमा अहिले पनि जिउँदो छ। न त अदालतबाट भएको छ यो विषयमा, न चाहिँ कुनै कमिसनबाट भएको छ, न सरकारबाट भएको छ। यो चाहिँ जिउँदो समस्याको रूपमा अहिले पनि छँदैछ र म त्यतातिर बेसी जान चाहन्न। यद्यपि मलाई चित्त दुख्ने कुरा भयो, किनभने म त पुरानो निजामती कर्मचारी पनि हो र त्यो सिंहदरबारमा गएर हेर्दाखेरि 20औं वर्ष त्यहाँ काम गरेको मान्छे, त्यो एउटा भौतिक पुनः संरचना बार बार त्यसले ठक्कर खायो। पहिला पनि एकपल्ट तपाईँको चाहिँ आग लागि भयो, दोस्रो ठक्कर तपाईँको भुइँचालोमा खायो र तेस्रो ठक्कर आन्दोलनको नाउँमा खायो। त त्यो गएर हेर्दाखेरि एउटा युरोप या अहिलेको मोडर्न जति पनि उहरू छ त्यत्तिकै भइसकेको थियो। त्यो देख्दाखेरि अत्यन्त दुःख लाग्यो। त्यो मात्रै होइन, तपाईँको चाहिँ नि अदालतको चाहिँ तहस नहस भयो, आगलागी भयो, न्यायाधीशहरू ती नै हुनुहुन्थ्यो अरे। त्यो सुन्दा मलाई अचम्मै लाग्यो। अब यो देशमा न्यायको ढोका पनि बन्द हुने हो। पहिले त जनप्रतिनिधिको ढोका त पहिले आग लागिसकेकै थियो। त यो स्थितिमा यो विकराल अवस्था हो। फेरि यो नेपालको यो राजधानीमा मात्रै भइदिएन, तपाईँ त्यही झिल्का चाहिँ नि गएर चाहिँ नि जिल्ला सदरमुकामहरूमा, जिल्लाको उहरूमा पनि आग लागि भयो, आन्दोलन भयो। तर यो के हो त? मेरो प्रश्न अहिले पनि बाँकी नै छ, सबैलाई बाँकी छ। यस सरकारवाला व्यक्ति र व्यक्तित्वहरूलाई, न्यायाधिपतिहरूलाई, राजनैतिक दलहरूलाई पनि यो के भयो, के हो यो? कु हो कि चाहिँ नि तपाईँको चाहिँ आन्दोलन हो कि विद्रोह हो कि के हो? त्यसको चाहिँ त्यो परिभाषित हुनु वाञ्छनीय छ, आवश्यक छ मुलुकको निमित्त र पछिल्लो जेनेरेसनको निमित्त, भावी पुस्ताको निमित्त, जसले एउटा आकाङ्क्षा मनोकाङ्क्षा राखेर छोडेको छ उहाँहरूको निमित्त, उहाँहरूलाई पचाउनुको निमित्त पनि, बुझाउनुको निमित्त पनि त्यो चाहिँ नि मेरो दृष्टिकोणमा अत्यन्त आवश्यक छ। त मेरो विचारमा त्यो चुनाव भनेको चाहिँ नि सरकारले गराउने होइन। त्यो तर चुनाव गराउने भन्ने कुरा मेरो अनुभवमा, म आफै प्रमुख निर्वाचन आयुक्त भएर झन्डै झन्डै 8 वर्ष काम गरेँ, 3-4वटा चुनावहरू गराएँ। त मेरो विचारमा त्यो चुनाव भनेको चाहिँ नि सरकारले गराउने होइन। सरकार त यो त संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोग त खडा भएको हुन्छ र निर्वाचन आयोगले नै त्यो निर्वाचन चाहिँ नि गराउँछ। त त्यो निर्वाचन गराउँदाखेरि सम्पूर्ण उसको अनुभव र आधारशिलाहरूलाई विचार गर्दाखेरि, र म पछि पनि धेरैजना प्रमुख आयुक्त भइसक्नुभयो, अहिले त काम हुनुहुन्छ क्यारे। त यो अवस्था मैले हेर्दाखेरि अहिलेको यो जुन निर्वाचन छ त्यो चाहिँ नि एउटा अत्यन्त जटिल, एउटा मुलुकको जटिल अवस्थामा यो घोषित भएको छ। यो निर्वाचन विध्वंस, विनाश र एउटा विकराल अवस्थामा चाहिँ नि यो घोषित भएको छ र यसको निर्वाचन किन गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने जुन सवाल छ, म त्यस विषयमा अलिकति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। निर्वाचन एउटा शान्तिको प्रयास हो, शान्तिको प्रतीकको रूपमा निर्वाचनलाई लिइन्छ र त्यो एउटा लोकतान्त्रिक अभ्यास हो र त्यो अभ्यास आवधिक हुन्छ। त त्यो आवधिक अभ्यासलाई हामीले चाहिँ नि रोक्यौँ र त्यो रोकेर अहिलेको चाहिँ नि यो अपरझट एउटा 6 महिनाभित्र गर्नुपर्ने निर्वाचन, त्यो पनि आगामी निर्वाचन 2 वर्षपछि त भइहाल्थ्यो, अहिले नै गर्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्थामा यसको प्रक्रिया जुन चलिरहेछ, आयोगले जुन गरिरहेछ, त्यो तपाईँको सार्थक नै देखेको छु मैले, राम्रैसँग गरिरहेछ उहाँहरूले। एउटा परम्परा छ त्यहाँको, एउटा चाहिँ कार्यव्यवस्था छ, त्यो व्यवस्थाभित्र ऐन कानुन उसको भित्र यद्यपि केही ऐन कानुनहरू अध्यादेशबाट ल्याएर गर्ने भन्ने कुरा नै आएको थियो, जस्तो विदेशी भोटर्सको तपाईँको चाहिँ नि आन्तरिक मतदाताहरू जो यी पनि छरिएको छ, आफू बसेकै ठाउँबाट भोट खसाल्न पाओस्। अहिले तपाईँको यो डिजिटल एउटा अभ्यास जहाँ चाहिँ द्रुत गतिले चलेकै छ, यो एउटा प्रविधिको चाहिँ नि प्रयोग होस् भन्ने पनि मागहरू थियो। तर समयको जुन पाबन्दी थियो त्यसले गर्दा निर्वाचन आयोगले सक्ने भएन। सरकारले पनि प्रयास गरेको, हामी सबैलाई बोलाएर छलफल पनि राख्नुभएको थियो, तर त्यो विश्वास भनेको त जनमतमा हुनु पर्यो, जनअभिमतमा हुनु पर्यो। यो राजनैतिक वातावरण छ कि छैन भने, राजनैतिक वातावरण यो चुनाव भनेको के भने यो जनताको चाहिँ तपाईँको चाहिँ नि सार्वभौम अधिकार जुन छ, आफ्नो अभिव्यक्ति स्वतन्त्रता, आफ्नो चाहिँ अभिव्यक्त गर्ने अधिकार, सरकार बनाउने अधिकार, जिम्मेदार सरकार बनाउने अधिकार। हुनु त अब यहाँ जिम्मेदार सरकारको स्थिति र पार्लियामेन्ट्री डेमोक्रेसीको लोकतान्त्रिक एउटा व्यवस्थाको मा पनि एक किसिमको चाहिँ नि आक्रमण भएको छ। फेरि पनि त्यो चल्ने हो कि होइन, त्यो पनि शङ्काको घेराभित्र छ। तर मलाई के लाग्छ भने जनताको एउटा जुन सार्वभौम अधिकार हुन्छ, स्वतन्त्र अधिकार हुन्छ, त्यो शान्तिपूर्ण सुरक्षित तरिकाले र आफ्नो उसले विवेक आफ्नो प्रयोग गर्नु पायो भने मुलुकको समस्यालाई हरेक नागरिकले यो निहालिरहेछ, हेरिरहेछ, के भयो, किन भयो, कहाँबाट भयो, कसरी भयो, धेरैले बोली पनि राखेको छ। त त्यो स्थितिमा यो निर्वाचनले पनि समाधान नै दिन सक्दैन भनेर म भन्न सक्दिनँ, समाधान दिन सक्छ। तर अघि मैले भने यो जड चाहिँ कहाँबाट आयो त? विश्वास भनेको त जनमतमा हुनु पर्यो, जनअभिमतमा हुनु पर्यो। विश्वास भनेको सबैले चाहिँ नि अब तपाईँको सरकार 2 महिना भएको छैन, 3 महिना भएको छैन, यो सरकारले गर्नु सकेन भनेर आफ्नै किसिमको चाहिँ जजमेन्टहरू दिने, आफ्नै किसिमको कुराहरू चाहिँ नि राख्ने र आफैले उसको पदावधि निर्धारण गर्ने, यो परम्परा लोकतान्त्रिक व्यवस्थाको निमित्त सुहाउँदो र राम्रो होइन। न्यायिक कुराहरूमा हामीले यहाँबाट हस्तक्षेप गरेर यसो गर्दै उसो गर्दै भन्ने या राजनैतिक दलहरूले पनि आफ्नो मर्यादाभित्र नबस्दिने, प्रभाव पार्न खोज्ने या सञ्चार माध्यमहरूले पनि आफ्नो प्रचार प्रसारको माध्यमलाई दुरुपयोग गरेर अथवा मिसइन्फर्मेसन गरेर प्रभाव पार्न खोज्ने, चुनावको हारजितमा पनि अत्याधिक प्रभाव पार्न खोज्ने यस्तो अवस्था चाहिँ यो मुलुकमा रह्यो भने चुनावै गराए पनि त्यो चुनाव निरर्थक हुन्छ। त्यसलाई चाहिँ सार्थक बनाउन र जनअभिमत जुन छ, जनताको व्यक्तिगत अधिकार, सार्वभौम अधिकारको प्रयोग र पालनद्वारा मुलुकले एउटा स्वस्थ राजनैतिक व्यवस्था पाओस्, संवैधानिक व्यवस्था पाओस् भन्ने दृष्टिकोण राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा। जनमतलाई विकृत अवस्थाहरू नदियोस्, शुद्ध तरिकाले चुनियोस् न, जो चुनियोस्, जो जो प्रधानमन्त्रीको क्यान्डिडेट छ सबै प्रधानमन्त्री भइदिए त झन् राम्रो।
भनेपछि अहिलेको
एकजना एकजना भयो भने राम्रोसँग चुनियोस् न, जनताले आफ्नो विवेकलाई विशुद्ध हिसाबले चाहिँ नि प्रयोग गर्नु पाओस् त्यो ब्यालेट बक्समा। त्यहाँनिर हस्तक्षेप कसैको पनि नहोस्, त्यहाँनिर बनावटी कुरा, विशृङ्खल कुरा र तपाईँको चाहिँ नि त्यो बिगार्ने कुरा नहोस्।
अहिले मेनिपुलेसन हुने कता?
त्यो भयो भने त्यसै पनि वातावरण चाहिँ नि, वातावरण अहिले पनि बिग्रेको छैन। मैले हेर्दाखेरि धेरैवटा निर्वाचन मैले आफूले भोगेको छु, गराएको छु, त त्यसको आफ्नै प्रोसिडियर छ। अब जस्तो अहिले गोपालजीले सोध्नुभयो नि, त्यो कर्मचारीले के गर्छ अथवा 52 करोड खै कहाँ कसले लग्यो, कसरी लग्यो, कसले खुवायो, के गर्यो, त्यो अहिले हामीले त्यो लान्छना लगाउनु उचित छैन।
लाउनु पनि हुँदैन कुनै पनि मान्छेलाई, यो गर्यो त्यो गर्यो, यो गर्यो त्यो गर्यो। यहाँ यद्यपि मैले देखिरहेको छु, इतिहासमा पनि छ, अहिले पनि छ। अब प्रधानमन्त्रीलाई नि लान्छन लागेको छ, अर्को लाइनले एउटा भूतपूर्व प्रधानमन्त्रीलाई त गएर कुटेकै छ, आइमेहरूलाई नै हातपात गरेको छ। यो सबै जघन्य अपराधहरूभित्र पर्छ। वास्तवमा राजनैतिक दलहरूको चाहिँ तपाईँको चाहिँ नि कार्यालयहरू पनि जलाएको छ होइन। तपाईँको चाहिँ नि ठुल्ठुलो नेताहरू जसलाई हामीले पूजनीय ठान्छौँ, लोकतन्त्रको आन्दोलनमा ठुलो त्याग तपस्या गरेको उनीहरूको घर जलाएको छ। यो सबै हेर्दाखेरि जुन ढाँचा चाहिँ नि त्यो आन्दोलनको छ नि, जसरी बटारिएर गयो त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि यो एकदमै शङ्कास्पद। सेना परिचालन चाहिँ जहिले पनि ब्याक फोर्सको रूपमा जहिले पनि राख्ने गरेको छ।
जस्तो एक
अहिले मात्रै होइन, तपाईँको पञ्चायती व्यवस्थादेखि नै मैले पनि 4वटा निर्वाचन गराएँ, मेरा साथीहरूले पनि गराइरहेछ, त्यही फलअपै गरिरहेछ।
महिना त्यो त ठिक छ कि एक महिना अगाडि नै जसरी सेनालाई परिचालन गरियो, यसले चाहिँ निर्वाचनमा
तपाईँको चाहिँ नि त एक महिना परिचालन त गरिएको छैन नि त भर्खर। अब खटन पटन ऊ रासन पानी हेर्नुहोस्, सेना परिचालन भनेको त्यति सजिलो होइन नि त।
सरकार आफै
त्यो पनि त त्यसको खटन पटन रासन पानी ट्रान्सपोर्ट, उसको बास बस्ने ठाउँ, यो पनि त हुनु पर्यो नि। यो सबै गरेर पो एक महिना त खटिने त चुनावको दिन हो।
सरकार आफै पनि शान्ति सुरक्षाका दृष्टिकोणले विश्वस्त छैन भन्दै बुझ्दा हुन्छ यसलाई।
सरकार आफै, सरकार त
सरकार स्वयं पनि शान्ति सुरक्षाका दृष्टिकोणले।
शान्ति सुरक्षालाई उसले म्याक्सिमाइज गर्ने त उसको कर्तव्य नै हुन आउँछ। जब चुनावको निमित्त कमिटमेन्ट भएपछि उसको कर्तव्य के हुन्छ भने कसरी म्याक्सिमाइज गर्ने, कसरी चाहिँ कर्मचारीहरू मोबिलाइज गर्ने। कर्मचारी पनि त सबै अड्डा खानै कति त बन्द हुन्छ नि तपाईँको, त्यहाँ काजमा खटिन्छन् नि। ऊ न्यायालय चाहिँ ठप्प छ अहिले। तपाईँको न्यायालयले न्याय दिनलाई ढिलो गऱ्यो भने चाहिँ बिचरा न्यायाधीशहरू दौडधुप छ निर्वाचन अफिसर भएर। त्यो पनि कुन अवस्थामा, उसको अड्डा जलेको छ, कागजपत्र जलेको छ, बस्ने ठाउँ कुर्ची छैन, पुलिसहरूको लुगाफाटा फ्याँकिएको छ। यसको जवाबदेही चाहिँ कसले लिने भन्ने त यो मुलुकको चाहिँ नि ठुलो प्रश्नसूचक कुरा हो। मुलुकको निमित्त मात्र, भावी जेनेरेसनको निमित्त पनि हो। यो हामीले समाधान गरेनौँ भने हामी जस्तो निकम्मा मान्छे कोही पनि हो।